धन्यवाद।
अब यो मन्त्रीको गाडीले बालिकालाई हान्ने नियममा के भन्न चाहनुहुन्छ? मन्त्रीको गाडीले अघि नै बालिकालाई हान्ने के भन्न चाहनुहुन्छ नाबालिकालाई?
प्रधानमन्त्रीले सामान्य छोएको मात्र भन्नुभयो,
त्यसो भने प्रधानमन्त्रीलाई नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब चोटपटक लाग्यो कहीँ, अब गाडी एक्सिडेन्ट भयो, त्यो अर्को पाटो हो, तर उहाँले जेब्रा क्रसमा हान्नु भएको छ। ल हानिसके पछाडि पनि ल उपचार गर्न लगाए भए हुन्थ्यो, उहाँ भाग्नु भएको छ। र अहिले पनि भन्न चाहन्छु, नैतिकताको आधारमा होइन, राजीनामा दिने र पक्राउ गरेर जेल हाल्ने उसलाई।
त्यसमा नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ उहाँले?
किनभने तपाईँले अहिले यदि गाडीमा तपाईँले गएर तपाईँले अहिले आफै भन्नुहोस्, जेब्रा क्रसमा कहीँ हिँडिरहेको छ भने तपाईँले गाडी चढ्दै तपाईँ मोटरसाइकलमा जानुभयो, कोही मान्छे जेब्रा क्रसमा बाटो क्रस गरिरहेछ, तपाईँले उसलाई हानेर ढालेर घाइते बनाइदिनु भयो, तपाईँ त्यहाँबाट फरार हुनुभयो भने तपाईँलाई पुलिसले के गर्छ?
होइन, मन्त्रीलाई नियम लाग्छ र नेपालमा?
एकछिन सुन, तपाईँलाई के हुन्छ? कुनै एउटा सर्वसाधारण नागरिकले जेब्रा क्रस गर्दै गरेको मान्छेलाई हानेर त्यो मान्छे फरार भएर भाग्यो भने त्यो मान्छेलाई पुलिसले पक्रेर जेल हाल्छ कि हाल्दैन? हाल्छ भने मन्त्री कुन देशको नागरिक हो? यही देशको नागरिक, उसलाई पनि जेल हाल्नुपर्छ। बस यही हो, सम्भव छ।
सम्भव छ? सम्भव छ हाल्छ?
कहिले सम्भव छ भने
एमालेकै मन्त्रीलाई हाल्छ?
एमालेको सूर्य छापमा 0 भोट हालेको दिन्छ।
छैन।
सबैले एकजुट के भन्ने भने यिनीहरूलाई पत्ता साफ गर्नु सिवाय अर्को विकल्प छैन, त्यो गर्नुहोस्।
होइन, संसदमा फेरि
धन्यवाद।
मान्यज्यू, म स्याउको विषयमा प्रश्न गरेँ तपाईँलाई,
एकचोटि गरिदिनुहोस् न तपाईँ पनि।
अब 25 गतेको संसदमा हामी सुरु गर्छौँ।
सुन्नु न।
हस्
तपाईँहरू
म तपाईँलाई स्याउको
धन्यवाद।
संसद अवरुद्ध गर्नुहुन्छ?
विषयमा कुरा गरेँ, तपाईँलाई मैले प्रश्न राखेँ कि अब जुम्लाको स्याउ, कालीकोटको स्याउ काठमाडौँसम्म आयो।
हस् धन्यवाद भन्नुहोस् त।
अब कतिपय त जनताले त्यो सामाजिक सञ्जालबाट थाहा पाएअनुसार स्याउ खान्छन्, घर पाइकमा जानेले पनि किनेर पनि खान्छन्। तर चाहिँ अहिले के भन्छ भने नेपालमा एउटा कृषि क्षेत्र अथवा चाहिँ कृषिसँग आधारित कम्पनी नेपाल सरकारले यसको लागि स्याउको लागि एउटा स्टोरका लागि चाहिँ कोल्ड स्टोर आयोजना गरिदिए राम्रो हुन्थ्यो। यसका लागि तपाईँले पहल गर्नुहुन्छ गर्नुहुन्न?
मैले अब यो
कोल्ड स्टोर चाहियो कि लगभग लगभग टनौँ टन राख्ने कोल्ड स्टोर चाहियो।
अब तपाईँले सोध्नुभयो, धन्यवाद। तपाईँले अलि ढिला सोध्नुभयो, किनकि यो संसदमा मैले 15-20 पटक उठाइसकेको छु, कृषि मन्त्रीलाई पटक पटक विज्ञप्ति दिइराखेको छु र हिजो कृषि मन्त्रीलाई यहाँ बोलाउँदाखेरि पनि यही कुरा थियो, हाम्रो स्याउ बजारीकरण गरिदिनु पर्यो। किन उत्पादन गर्नु ठुलो कुरा होइन नि त, बजारीकरण गर्नु ठुलो कुरा छ नि।
जसो बिहारीहरूले आफ्नो कोल्ड स्टोर राखेका छन्, उनीहरूले आफ्नो स्याउभन्दा हाम्रो स्थानीय लोकल स्याउलाई राख्न दिँदैनन्।
त्यो भए सरकारले राख्नु पर्यो।
यो कुरो तपाईँले बुझ्नु भएको छैन होला।
होइन, मैले नबुझ्ने होइन, म सांसद हो, म मन्त्री होइन। यो प्रश्न तपाईँलाई मन्त्रीलाई सुहाउँछ, किन उनले कार्यान्वयन गर्ने ठाउँमा छन्, हामी आवाज उठाउने ठाउँमा छौँ, हामीले आवाज उठाउँछौँ। हस् धन्यवाद।
होइन, पृथ्वी गुरुङ र केपी शर्मा ओलीले स्वयं फेसबुक चलाउन थालेका छन्। यो बन्दको उनीहरूले आफै नियम अवज्ञा गरिरहेका छन् अनि जनतालाई बन्द गरेर के गर्न खोजेका हुन् उनीहरूले?
अब यो उनीहरू चाहिँ के हुन् भने यो देशमा जनताले भोट के सांसद जिताइदिएका थिए, उनीहरू तानाशाही हुन्, उनीहरू निरङ्कुश हुन्। निरङ्कुशले जे पनि गर्छ, त्यो निरङ्कुशका विरुद्धमा चाहिँ अब एकजुट हुनु सिवाय अर्को विकल्प छैन।
त्यसो भए प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ तपाईँ आज?
राजीनामा मात्र होइन, जेल हाल्नुपर्छ नि, के को राजीनामा, किन नहाल्ने कहाँ?
प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ।
बन्द गरिदियो सरकारले, के गर्नुहुन्छ?
अब यो पहिला कुरो के हो भने एउटा कुरा के बुझ्नुपर्छ भने सरकारले दर्ता भएन दर्ता भएन भनेर झुटो कुरा बोलिराखेको छ। दर्ता भएन भने कर कसरी लगाएको छ त? फेसबुक भन्ने जस्तो अब दर्ता गर्नुपर्ने भने इन्टरनेट प्राविधिक कम्पनीहरूको दर्ता गर्नुपर्छ, जस्तै वर्ल्डलिङ्क दर्ता गर्ने हो, त्यसलाई सेवा दिने। जस्तै अहिले तपाईँले काठमाडौँ तपाईँको अहिले KTMbus.com अर्थात् काठमाडौँ मोमो भनेर एउटा एप बनाउनु भयो अरे, त्यो एप नेपालमा दर्ता भयो भने कसैले अमेरिकामा चलायो भने अमेरिकामा दर्ता गर भन्ने हुन्छ, त्यो त एप हो नि त। हो, त्यसलाई चाहिँ करको दायरामा ल्याउने हो, जो अलरेडी करको दायरामा आइसकेको छ। अहिले चाहिँ यसले दर्ता होइन कि यो चाहिँ अहिलेको सूचीकरण हो। सूचीकरण र दर्ता भन्ने कुरा फरक हो। अब यो अहिले स्वयं तपाईँको पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यूले झुटो कुरा बोल्नुभएको छ। उहाँहरूले हिजोको एउटा भिडियोमा तपाईँ पत्रकार साथी सायद हजुरले सोध्नु भएको थियो, हिजोको भिडियोमा हजुरले हो कि अर्को पत्रकार साथीले सोध्नु भएको थियो, केशव जोशी सरले हिजो सोद्धाखेरि किन बन्द गर्नुभयो भन्दाखेरि दर्ता त छ त भन्दाखेरि दर्ता छ भन्नुभएको छ हिजो मन्त्रीले, कर पनि तिरिरहेछ भन्नुभएको छ। तर सूचीकरणमा किन राखियो भने उनीहरूका विरुद्धमा लेख्न नपाइने, त्यसको उनीहरूले एउटा कन्डिसन बनाउँछन्, के के कुरा लेख्न पाइने, के के कुरा भन्न पाइने। त बोल यति मात्रै जति म सुन्न चाहन्छु, त लेख त्यति मात्रै जति म पढ्न चाहन्छु भन्ने सिद्धान्तमा चाहिँ अहिले यिनीहरू आधारित छन्। संसद खुल्दैछ र सबै दाजुभाइलाई भन्छु, अब हातमा चुप लागेर घरमा नसुत्नुहोस्।
यो मेटाले मान्ला भन्ने के छ सम्भावना?
मेटाले कहीँ दर्तै गर्दैन नि संसारभरि। अब फेसबुकको मेटा कम्पनी दर्ता हुने हो, फेसबुक त एप हो नि त। अब यो अनि त्यसो हो भने अनि नेपालमा त दर्ता नभएर भएर कर कसरी तिरिरहेछ त? अहिले तपाईँले फेसबुकबाट मोनिटाइज हुँदा तपाईँले त ट्याक्स काट्छ त सरकारले, युट्युबबाट पैसा आउँदा तपाईँले त कर तिरेर लिनुहुन्छ नि त। अनि यदि दर्ता भएको छैन भने कर कसरी तिरेछ त?
यति अमेरिकासँगै
यो सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ।
भनेपछि अज्ञानता।
त्यसो भए कहिलेसम्म बन्द हुन्छ तपाईँलाई के लाग्छ?
अब अहिले के हो भने यो उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालन् भनेर हो। जनताले के यसबाट के जस्तो हो, यसलाई नियन्त्रण गर्ने कानुन बनाउनुपर्छ, नियमन गर्ने। जस्तो नेपालमा फेसबुक चलाउने टिकटकहरू चलाउने सामाजिक सञ्जाल अर्थात् तपाईँको इन्टरनेट चलाउने कम्पनी कति छन्? धेरै भयो 16, 17, 18वटा कम्पनी छ। होल्डिङ छ, सिजी छ, बायोनेट छ, अब त्यस्तै अरू तपाईँको आएर एनसेल छ, नेपाल टेलिकम छ, यिनीहरूबाट आउने हो नि त। हो, यिनीहरूलाई नियन्त्रण गर्ने एउटा ऐन बनाउनुपर्छ। जस्तै नेपालमा जस्तो कसैलाई काटेका फोटाहरू नहाल्ने, कसै गालीगलौजका फोटाहरू तपाईँको त्यसमा हाल्ने बित्तिकै स्वतः डिलिट हुने, यस्तो कानुन नेपालमा बनाएर नेपालका तपाईँको इन्टरनेट कम्पनीले त्यो कुरा इन्टरनेट कम्पनीलाई लागू गरिदियो भने उनीहरू स्वतः बन्द हुन्छ, आफै डिलिट हुन्छ। त्यस्तो परम्परा छ। तर यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँचेका छन्, यसलाई कसरी?
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो। हस्, धन्यवाद।
अब यो मन्त्रीको गाडीले बालिकालाई हान्ने नियममा के भन्न चाहनुहुन्छ? मन्त्रीको गाडीले अघि नै बालिकालाई हान्ने के भन्न चाहनुहुन्छ नाबालिकालाई?
प्रधानमन्त्रीले सामान्य छोएको मात्र भन्नुभयो।
त्यसो भने प्रधानमन्त्रीलाई नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब चोटपटक लाग्यो कहीँ, अब गाडी एक्सिडेन्ट भयो, त्यो अर्को पाटो हो, तर उहाँले जेब्रा क्रसमा हान्नु भएको छ। ल हानिसके पछाडि पनि ल उपचार गर्न लगाए भए हुन्थ्यो, उहाँ भाग्नु भएको छ। र अहिले पनि भन्न चाहन्छु, नैतिकताको आधारमा होइन, राजीनामा दिने र पक्राउ गरेर जेल हाल्ने उसलाई।
त्यसमा नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ उहाँले?
किनभने तपाईँले अहिले यदि गाडीमा तपाईँले गएर तपाईँले अहिले आफै भन्नुहोस्, जेब्रा क्रसमा कहीँ हिँडिरहेको छ भने तपाईँले गाडी चढ्दै तपाईँ मोटरसाइकलमा जानुभयो, कोही मान्छे जेब्रा क्रसमा बाटो क्रस गरिरहेछ, तपाईँले उसलाई हानेर ढालेर घाइते बनाइदिनु भयो, तपाईँ त्यहाँबाट फरार हुनुभयो भने तपाईँलाई पुलिसले के गर्छ?
होइन, मन्त्रीलाई नियम लाग्छ र नेपालमा?
एकछिन सुन, तपाईँलाई के हुन्छ? कुनै एउटा सर्वसाधारण नागरिकले जेब्रा क्रस गर्दै गरेको मान्छेलाई हानेर त्यो मान्छे फरार भएर भाग्यो भने त्यो मान्छेलाई पुलिसले पक्रेर जेल हाल्छ कि हाल्दैन? हाल्छ भने मन्त्री कुन देशको नागरिक हो? यही देशको नागरिक, उसलाई पनि जेल हाल्नुपर्छ। बस यही हो, सम्भव छ।
सम्भव छ? सम्भव छ हाल्छ?
कहिले सम्भव छ भने
एमालेकै मन्त्रीलाई हाल्छ?
एमालेको सूर्य छापमा 0 भोट हालेदेखि सम्भव छ यो। स्याउ, धन्यवाद। ल ल ल, नमस्ते।
माननीय ग्यानेन्द्र शाही हास्य कलाकार जितु नेपाल लगायतको टिम आज
अब तपाईँले हामीलाई बताउनु पर्यो।
नमस्ते।
स्याउ मेलामा आएको छ।
के
यो टिम आज स्याउ मेलामा आएको छ।
लाइट बाल्नु नि।
दृश्य हामीले देखाइराखेका छौँ।
यो मकै
आइरहेको
यो त यो मकै यस्तै आउनु
वाह,
भुटेका मकै हो।
त्यो कसको बुमा अलि तल गर्नु त।
बेलुकाको लाइट छ भने लाइट हान न।
आज लाइट ल्याएन दिउँसो भनेर।
यो लसुन चाहिँ जुम्लाको के भन्छ भने यो मेडिसिन हुन्छ है। यो ढडेलोको तेल। अलि अगाडि जाउँ। ए नमस्ते नमस्ते बाबु। फोटो ल्याऊ।
लाइटिङ के हो?
स्याउको क्वालिटी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
फेरि झऱ्यो भने झर्दैन, हेरिराख्ने हो त
दामी होइन, म त एकजना खाइहाल्दै।
आनन्द भयो।
वाह,
जितु दा यता पनि देखाउनु पर्यो।
जितु दाइले धेरैवटा स्याउ खाइसक्नु भएको छ है, धेरैवटा स्याउ
जितु दा यता यता क्यामेरा पनि देखाउनु पर्यो क्या।
नबली नबली खानु भएको छ, फेरि केही त बोल्नुपर्छ।
त्यही त, केही त बोल्नु पर्यो नि।
जुम्लाको स्याउ खान पाइयो। यो यति राम्रो कन्सेप्ट ल्याउनु भयो यहाँहरूले, मलाई यति खुसी लागेको छ। र म यहाँ स्याउ किनेको, यहाँ मेला लागेको र समग्र जुम्ला र कर्णालीका स्याउ खाउँ भनेर म मेरो फेसबुक त नभनौँ, अहिले फेसबुक कोमामा पुगेको छ, टिकटक जिउँदैछ,
नढेकालौँ न आफू, खुट्टा तल झारिएला नि।
ए जुम्लाको स्याउ मिठो भएन भनेर केपी ओलीले फेसबुक बन्द गरेनन् भने के भन्छ होइन?
त्यही मार्फत म प्रचार गर्छु। अब त्यो फेस त्यतातिर नजाउँ, जुम्लाको स्याउ नमिठो त कसैले भन्दै भन्दैन।
भन्दै भन्दैन। ल जितु नेपाल लगायतको टिम जुम्लाको स्याउ लगायतका चिजहरू
यति बेला ल यता आउँ, ल अब यता आउँ। यता के के छ अब?
अब यहाँ पनि स्याउ होइन,
ए तरिका यार केटाहरू सब
फर्सीका बिया, कद्दुका बिया हो। ल यार्सा गुम्बा कस्तो हुन्छ भन्दै पनि यस्तो हुन्छ है।
के हजुर यो?
यार्सा गुम्बा
ओहो, त्यही त।
जितुदाईले खानुपर्ने सबभन्दा बढी।
दाइलाई एर्सा गुम्बाको आवश्यकता जित दाइलाई के हो?
त्यसपछि यो जुम्लाको एकदमै फेमस घोडा मर्चो, यो घोडा मर्चोको चिया जुम्लामा यो मात्रै चिया खान्छ धेरै।
घोडा मच्चो हुन्छ यो। चियाभन्दा यसको अचार मिठो हुन्छ।
त्यसपछि यो शिलाजीत हो डोल्पाको,
यो शिलाजित डोल्पाको,
यो जुम्ली सिमी भयो, अनि यो जुम्लाको मार्सी एकदम फेमस, यो चिनो कागुन हो, यो एकदमै अहिले खुब चलेको चिनो भनेर।
यो जुम्ले सिमी, जुम्लाको मासी धान, चिनो कागुन, जुम्लामा आउँछ चिनो। यसको भातसँग दहीसँग खाने हो भने दाइ आहा।
यो सिस्नो एकदमै धेरै जुम्लामा खाने, यो सिस्नो नि खान्छन् बढी।
बुढेसकाल लागिसक्यो, युवा तन्नेर देख्नुहुन्छ।
पाउडर राब्लो हो, हाइयर बुढारी।
यो खराएको टोपी छ ल हेर्नु, यो जुम्लाको
यो के हो?
स्याउका चाना
खराएको टोपी। ओहो, खराएको टोपी। ल
निस्को।
ल ल ल ल दाइ त आमामा दामी।
ए पछाडि सामान छ, पछाडि सामान छ, अलिक बिस्तारै।
र जितु दाइलाई सेउ खाँदैमा फुर्सद छैन, एकदम बिजी हुनुहुन्छ,
त्यही त।
बोल्न पनि फुर्सद छैन सेउ खाँदैमा।
ल
के हो?
आफै भन्नु पर्यो।
यो चाहिँ हनी।
अनि म यो चाहिँ मह, तपाईँको भिरमौरीको मह,
कहाँ राराको मह हो यो?
भिरमौरीको चाहिँ मह धेरै खान नहुँदो रहेछ है।
यो राराको मह।
यो चाहिँ हाम्रो शिलाजीत, प्योर शिलाजीत हो होइन, भिरमा भएको शिलाजीत मजाले प्रयोग गर्नु होला है।
यतै
यही हो।
ल यसलाई राख।
यसको पनि कस्तो राम्रो लाग्यो
प्याकेजिङ पनि एकदम ठिक छ,
एकदम राम्रो।
यो राख्ने नि त।
एकदम टक्क भित्र हालेपछि सेफ भयो तपाईँको होइन।
भेरमौरीको मह यो, अनि यो शिलाजीत,
कति राम्रो
अनि स्याउ
यो स्याउ एकदम स्पेसल।
ब्रान्डिङ गर्ने तरिका पनि कति दामी छ।
हजुर, स्याउ चाहिँ
यो चाहिँ मुगुको स्याउ है।
अब जुम्ला जुम्ला भनेर पनि मुगुलाई पनि यसो जोडिदिनु होला।
समग्रमा कर्णाली सबैलाई जोड्नु पर्यो।
हाम्रो यहाँको अब त्यही हो, वातावरण चाहिँ कर्णाली बन भन्ने उद्देश्यले तपाईँहरू पनि यसो जोडिदिनु होला नि, त्यही हो।
अब यो तपाईँ मह भइहाल्यो होइन, एकदम स्पेसल हाम्रो धारा राष्ट्रिय निकुञ्जमा उत्पादन भएको मह हो, जङ्गलबाट मह लिएर
कहाँको राष्ट्रिय निकुञ्ज अरे?
धारा राष्ट्रिय निकुञ्ज।
राराको।
रारा ताल।
अनि यो शिलाजीत पनि उतै हाम्रो मुगै हो,
अनि ब्रान्डिङ चाहिँ कहाँ गराउँछ?
ब्रान्ड हाम्रै कर्णाली जुम्ला हो,
उहाँ उतै गर्ने हो।
बिस्तारै खानु जितु दाइ, कति छिटो खानुभयो?
यो त भिरमौरी।
भेरमौरीको मह।
ठोक्कले पनि भात खाएर आएछ जस्तो लाग्यो।
बढी खायो भने त गयो फेरि।
अहिले एक चम्च खानु
भात खाएर आएको पछि लाग्यो दाइ।
ल, सबैले यसो हाम्रो
ल ल बाहिर जाउँला, बाहिर जाउँ। लड्ने लाग्यो क्या महले? मह लाग्यो क्या?
अब अघि अर्को खाइयो।
यो मिठो हुन्छ,
यो मिठो
ल यो त साह्रै मिठो हुन्छ है।
गोल्डन स्याउ। गोल्डन स्याउ यो चाहिँ
को यहाँ खै?
भइगयो त।
यो अब अरूबाट भइगयो, यहाँबाट एउटा मेरोबाट।
साउ कहाँ हुनुहुन्छ यहाँको? ल यहाँ आउनु।
ल
ल यो स्याउ र यो स्याउको बारेमा डिफ्रेन्ट बताउनु त।
ल बताउनु
फरक।
यसको र यसको के छ? यो खाउँ कि नखाउँ? चा खाउँ? अनुमति छ? नाउँ क्या तुमको? रोशन।
कसले खिचिदिनु त्यहाँबाट? मेरोबाट, किनभने त्यो भने पछि आउँछ। ल मजाले खिच्नु त यो स्याउ सहित यहाँ
खिचेर
म अब भरिहाल्छु।
दाइ स्याउ खानु स्याउ।
टेस्ट त गर्नु पऱ्यो नि त। स्याउ टेस्ट।
ल रोशनजीले सेतो स्याउ ल्याउनु भएको छ, हरियो स्याउ।
एउटा स्याउ टेस्ट
भयो, रेडी?
रेडी।
नमस्कार, आज यो बानेश्वरको कलाघर होइन, कलाघरमा हिजोबाट कर्णाली स्याउ महोत्सव चलिरहेको छ।
कलाकार।
आज चाहिँ हाम्रो माननीयज्यू, दुईजना माननीय बागमती प्रदेशको माननीयज्यू र प्रतिनिधि सभाका माननीयज्यूहरूको उपस्थितिमा, सम्पूर्ण कलाकार साथीहरूको उपस्थितिमा यो कार्यक्रममा सहभागी हुन पाइयो र यहाँबाट मनज्ञ स्याउ लिएर जाँदैछु किनेर। र म सबैलाई आह्वान गर्न चाहन्छु, यस्तो मिठो यति अर्ग्यानिक बोर्डबाट टिपेर ल्याइएको जुम्ला, मुगु, कर्णाली लगायतका स्याउ लगायतका विभिन्न अत्यन्तै स्वास्थ्यवर्धक राम्रा चिजहरू यहाँ रहेछ।
मनज्ञ भन्नाले
यहाँ आउनुहोस् र यो अवसर नगुमाउनुहोस्, पैसा तिर्नुहोस्, औषधि खानुहोस्।
कति केजी किन्ने हुनुहुन्छ? कति केजी?
अब यहाँ भाउ मिल्यो,
भनेपछि साँझ खाना खाइन्न, साँझ भात खाइन्न।
4-5 केजी लान्छु। है, अब भात पनि खाइन्छ, स्याउ पनि खाइन्छ।
हो।
यो त अब खानु पऱ्यो। ल चिया सबै स्याउ, आज स्याउ खाएरै अगाइयो।
अगाडि ल चेस। Thank you
सबैको जय होस्।
ल खै
सबैको।
स्याउ तपाईँहरूले पनि खानु पर्यो, अनि थाहा हुन्छ ठ्याक्कै।
हामीले खान थाल्यो भने त सकिहाल्छ अनि मानेनज्यू।
पहिला हामीले फेसबुकमा राखेका थियौँ नम्बर, अहिले त फेसबुकै बन्द गरिदियो, अनि कसरी बेच्ने
अन्त पब्लिकले चाहिँ खोजेको छ होइन, यहाँको व्यापारीहरूले लिँदैन।
तर पुर्याउन सकेको छैन,
म व्यक्तिले त कति ठाउँ पुर्याएर सक्छ। मेन यहाँको व्यापारीहरूले लिनु पर्यो अनि बल्खु व्यापारीले लिनु पर्यो।
व्यापारी लगाएको छैन।
बल्खु व्यापारीले लियो भने चाहिँ मेन व्यापारीले लिन्छ,
बल्खुको व्यापारीले के भन्छ
नेपालको स्याउ हामी बेच्दैन भन्छ।
त्यसो हो भने उनीहरूको स्टल हटाउनुपर्छ होइन?
त्यहाँ गएर त्यहाँ राख्ने व्यवस्था। बल्खुको व्यापारीले लग्यो भने अनि त्यहाँबाट यो सानो व्यापारीले लिन्छ, सानो व्यापारीले लियो भने अनि त्यहाँको किसानले राख्दैन भन्छ।
बल्खुको व्यापारीले नेपाली स्याउ राख्दैन भन्छ, ठाडै
पोहोर पनि राख्दैन भने, परार पनि राख्दैन भने अहिले मैले अस्ति लगाएर राख्दैन भन्छ। जति राम्रो स्याउ ल्यायो भने त्यसलाई राख्दैन।
बल्खु भने एकपटक म बल्खु जानु पर्यो।
जानु पऱ्यो तपाईँले।
हस् धन्यवाद है।
अब ग्यानेन्द्र शाही चाहिँ हिजो उद्योग र कल कारखाना बन्द गरे, आज फेसबुक बन्द गरे, युवाहरूको रोजीरोटी खोसिन्छ सरकारले।
पुरै खोसिराखेको छ, रोजगारी दिनुको सट्टा रोजगारी खोसिरहेको छ।
अब हामी पनि विदेश जानुपर्ने हो, खाडीको
सबैलाई विदेश जाऊ, खाडीमा जाऊ, खाडीमा जाऊ, पैसा पठाऊ, उनीहरूको मोज मस्ती गर भनिराखेको छ। त्यो भएको हुनाले म अहिले तपाईँ सबैलाई अपिल के गर्न चाहन्छु भने एकजुट बन्नुहोस्, तेरो पार्टी मेरो पार्टी नभन्नुहोस्। जसरी अहिले सामाजिक सञ्जाल बन्द गरिरहेको छ, भोलि जनतालाई कुटी कुटी मार्छ यिनीहरू, यिनीहरूका विरुद्धमा चाहिँ एकजुट बन्नुहोस्।
म स्याउको विषयमा
होइन, मन्त्री प्रधानमन्त्रीको छोरा नातिनीहरूले लुइस भटन बोक्छन् होइन, विदेश घुम्छन्, उनीहरूलाई त मोज्छ नि।
म त
आज जनताका छोराहरूले खाडीको 50 डिग्री सेल्सियसमा जल्न बाध्य छन्, मर्न बाध्य छन्, लास कफिन आउने छैन।
सबैले एकजुट के बन्ने भने यिनीहरूलाई पत्ता साफ गर्नु सिवाय अर्को विकल्प छैन, त्यो गर्नुहोस्।
होइन, संसदमा फेरि
धन्यवाद।
मान्यज्यू, म स्याउको विषयमा प्रश्न गरेँ तपाईँलाई,
एकचोटि गरिदिनुहोस् न तपाईँ पनि।
अब 25 गतेको संसदमा हामी सुरु गर्छौँ।
सुन्नु न।
हस् धन्यवाद।
म स्याउको विषयमा कुरा
तपाईँहरू संसद अवरुद्ध गर्नुहुन्छ
हस् धन्यवाद भन्नुहोस् त।
गरेँ तपाईँलाई, मैले प्रश्न राखेँ कि अब जुम्लाको स्याउ, कालीकोटको स्याउ काठमाडौँसम्म आयो। अब कतिपय त जनताले त्यो सामाजिक सञ्जालबाट थाहा पाएअनुसार स्याउ खान्छन्, घर पाइकमा जानेले पनि किनेर पनि खान्छन्। तर चाहिँ अहिले के भन्छ भने नेपालमा एउटा कृषि क्षेत्र अथवा चाहिँ कृषिसँग आधारित कम्पनी नेपाल सरकारले यसको लागि स्याउको लागि एउटा स्टोरका लागि चाहिँ कोल्ड स्टोर आयोजना गरिदिए राम्रो हुन्थ्यो। यसका लागि तपाईँले पहल गर्नुहुन्छ गर्नुहुन्न? कोल्ड स्टोर चाहियो कि लगभग लगभग टनौँ टन राख्ने कोल्ड स्टोर चाहियो।
अब तपाईँले सोध्नुभयो, धन्यवाद। तपाईँले अलि ढिला सोध्नुभयो, किनकि यो संसदमा मैले 15-20 पटक उठाइसकेको छु, कृषि मन्त्रीलाई पटक पटक विज्ञप्ति दिइराखेको छु र हिजो कृषि मन्त्रीलाई यहाँ बोलाउँदाखेरि पनि यही कुरा थियो, हाम्रो स्याउ बजारीकरण गरिदिनु पर्यो। किन उत्पादन गर्नु ठुलो कुरा होइन नि त, बजारीकरण गर्नु ठुलो कुरा छ नि।
जस्तो बिहारीहरूले आफ्नो कोल्ड स्टोर राखेका छन्, उनीहरूले आफ्नो स्याउभन्दा हाम्रो स्थानीय लोकल स्याउलाई राख्न दिँदैनन्।
त्यो भएर सरकारले राख्नु पर्यो।
यो कुरो तपाईँले बुझ्नु भएको छैन होला।
होइन, मैले नबुझ्ने होइन, म सांसद हो, म मन्त्री होइन। यो प्रश्न तपाईँलाई मन्त्रीलाई सुहाउँछ, किन उनले कार्यान्वयन गर्ने ठाउँमा छन्, हामी आवाज उठाउने ठाउँमा छौँ, हामीले आवाज उठाउँछौँ। हस् धन्यवाद।
होइन? पृथ्वी गुरुङ र केपी शर्मा ओलीले स्वयं फेसबुक चलाउन थालेका छन् यो बन्दको, उनीहरूले आफै नियम अवज्ञा गरिरहेका छन् अनि जनतालाई बन्द गरेर के गर्न खोजेका हुन् उनीहरूले?
अब यो उनीहरू चाहिँ के हुन् भने यो देशमा जनताले भोट के सांसद जिताइदिएका थिए, उनीहरू तानाशाही हुन्, उनीहरू निरङ्कुश हुन्। निरङ्कुशले जे पनि गर्छ, त्यो निरङ्कुशका विरुद्धमा चाहिँ अब एकजुट हुनु सिवाय अर्को विकल्प छैन।
त्यसो भए प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ तपाईँ आज?
राजीनामा मात्र होइन, जेल हाल्नुपर्छ नि, के को राजीनामा?
प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ।
किन नहाल्ने? कहाँको मान्छे नागरिक?
संसद बैठकमा माग्नुहुन्छ।
हस् धन्यवाद गोविन्द, म लागेँ।